Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्रका द्वन्द्व कलाकार सुरेश सिंह पुजारीको निधन। नयाँ वेब सिरिज इन्टु the ड्रिम्सको trailer सार्वजनिक। निर्देशक सुदर्शन थापालाई जन्मदिनको अवसरमा दिए चलचित्रकर्मीहरूले शुभकामना। चलचित्र होरी टिरिनो फिल्म ल्याबमा समावेश। नायिका सुहाना थापाको हातमा खरिपाटी, खरिपाटीमा लेखियो अपराध र गुण्डागर्दी। चलचित्र होस्टल रिटर्न्सबाट अभिनय यात्रा सुरु गरेका अभिनेता नाजिर हुसेनको आज जन्मदिन परेको छ। चलचित्र होस्टल रिटर्न्समा निभाएको मधेसी पात्रबाट चर्चामा आएका नाजिरले त्यसपछि चलचित्र राजारानी, गाँठो, वीरविक्रम, वीरविक्रम 2, जङ्गे लगायत चलचित्रहरूमा अभिनय गरिसकेका छन्। यसै क्रममा पछिल्लो समय चलचित्र र म्युजिक भिडियोमा व्यस्त रहँदै आएका नाजिरलाई आज परेको जन्मदिनको अवसरमा बीएम मनोरञ्जन समाचारको तर्फबाट हार्दिक शुभकामना। नेपाली चलचित्रका द्वन्द्व कलाकार सुरेश सिंह पुजारीको निधन भएको छ। लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा क्रियाशील रही 100 भन्दा बढी चलचित्रहरूमा द्वन्द्व कलाकारको रूपमा काम गरेका सुरेश सिंह पुजारीको गत शनिबार साँझ काठमाडौँको त्रिपुरेश्वर स्थित ब्लू क्रस अस्पतालमा उपचारको क्रममा निधन भएको चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाले जानकारी दिएका छन्। चलचित्र द्वन्द्व कलाकारको साथसाथै निर्माता समेत रहेका 54 वर्षका पुजारी घरमा अचानक बेहोस भएर ढलेपछि उनलाई परिवारका सदस्यले अस्पताल पुर्याएका थिए। उनको आइतबार टेकु स्थित एक गुठीमा अन्तिम दाह संस्कार गरिएको छ। चर्चित द्वन्द्व निर्देशक तथा कलाकार राजेन्द्र खड्कीले द्वन्द्व निर्देशन गरेका प्राय चलचित्रहरूमा अभिनय गरेका पुजारीलाई अन्तिम श्रद्धाञ्जली दिन चलचित्र सम्बन्धी विभिन्न सङ्घ संस्थाका व्यक्तिसँगै प्राविधिक निर्माता तथा निर्देशकहरू पुगेका थिए। पुजारीले नेपाली चलचित्र क्षेत्रलाई अतुलनीय योगदान पुर्याएको भन्दै विभिन्न चलचित्रकर्मीहरूले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली अर्पण गरेका छन्। त्यस्तै द्वन्द्व निर्देशक तथा कलाकार राजेन्द्र खड्कीले पनि सामाजिक सञ्जाल फेसबुकमा उनलाई श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो मनपर्ने द्वन्द्व कलाकारको निधनले दुखी भएको उल्लेख गरेका छन्। गत वर्षको चैत महिनाबाट कोरोनाको कारण देश लकडाउन भएसँगै ठप्प बन्न पुगेको नेपाली चलचित्रको बजार पुनः कहिलेबाट सञ्चालनमा आउने हो कुनै निश्चित छैन। कोरोना कहरले गर्दा चलचित्रको बजार ठप्प बनिरहँदा यतिबेला केही चलचित्रकर्मीहरू भने त्यसको विकल्पमा वेब सिरिजको निर्माणतिर आकर्षित भइरहेका छन्। यसै क्रममा नयाँ वेब सिरिज इन्टु the ड्रिम्सको trailer सार्वजनिक भएको छ। निर्माण टिमले सार्वजनिक गरेको उक्त ट्रेलरमा एक साङ्गीतिक ब्यान्डभित्रको कथा देख्न सकिन्छ। सुनिल विक र सरोज बखरेलले निर्माण गरेको सिरिजमा अभिनेता सरोज खनाल, सञ्जय विक, आनन्द सिंह, अमोद भट्ट, किरण चन्द, रामबाबु रेग्मी, सरोज बखरेल, प्रवण भूषाल, मनोज भेटवालको अभिनय रहेको इन्टु the ड्रिम्सलाई जेबीआर सनमलले निर्देशन गरेका छन्। निर्देशक जेबीआरकै स्क्रिन प्ले र डायलग रहेको वेब सिरिजमा रेशम दर्लामीको छायाङ्कन, डी ब्रोस टिमको सम्पादन, दिपेश सिंहको म्युजिक रहेको छ। 11 सेप्टेम्बरबाट सार्वजनिक हुने यस वेब सिरिजमा नयाँदेखि चर्चित कलाकारहरूको अभिनय देख्न पाइनेछ। नेपाली चलचित्रका सफल निर्देशक सुदर्शन थापाले गत आइतबार भाद्र 21 गते आफ्नो जन्मदिन मनाएका छन्। चलचित्र मेरो एउटा साथी छबाट निर्देशन यात्रा सुरु गरेका निर्देशक सुदर्शनलाई नेपाली चलचित्रको बजारमा एक सफल निर्देशकको रूपमा लिइने गरिन्छ। चलचित्र निर्देशनको साथसाथै चलचित्र अझै पनि चङ्खे सङ्खे पङ्खेमा अभिनय समेत गरेका निर्देशक थापाले चलचित्र मेरो एउटा साथी छ पछि चलचित्र प्रेमगीत, म यस्तो गीत गाउँछु, राम कहानी, सम्हालिन्छ कहिले मन, म यस्तो गीत गाउँछु 2 लगायतका चलचित्रहरूको निर्देशन गरिसकेका छन्। तीमध्ये चलचित्र म यस्तो गीत गाउँछु 2 र सम्हालिन्छ कहिले मन भने प्रदर्शनको पर्खाइमा रहेको छ। यी दुई चलचित्रको प्रदर्शन लकडाउनका कारण अनिश्चितकालको लागि स्थगित हुन पुगेको छ।
यसै क्रममा नेपाली दर्शकहरूमाझ बहुप्रतीक्षित बन्न सफल चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शनको पर्खाइमा रहेका निर्देशक सुदर्शन थापा यति बेला नयाँ चलचित्रको निर्माणको तयारीमा पनि जुटेका छन्। जुन चलचित्र निर्देशक सुदर्शन र नायिका पूजा शर्माको सहकार्यमा निर्माण हुन लागेको पनि बताइएको छ। निर्देशक सुदर्शनको प्रदर्शन हुन बाँकी रहेको चलचित्र म यस्तो गीत गाउँछु 2 मा नायिका पूजा शर्मा, नायक पल्साको साथमा हरिहर शर्मा, दिनेश डीसी, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाया लगायतका कलाकारहरूको अभिनय रहेको छ। निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 को गीत सङ्गीतले पनि सार्वजनिक भएको छोटो समयमै चर्चा बटुल्न सफल भइरहेको छ। साथै निर्देशक थापाको हिजो परेको जन्मदिनको अवसरमा नायिका पूजा शर्मा, नायक पल्सा, नृत्य निर्देशक रामजी लामिछाने लगायत अन्य चलचित्र कर्मीहरूले उनलाई सामाजिक सञ्जाल मार्फत शुभकामना दिएका छन्। यसै क्रममा नेपाली दर्शकहरूमा निकै रुचाइएका जोडी नायिका पूजा शर्मा र नायक पल्साको अभिनय रहेको र दर्शकहरूमाझ बहुप्रतीक्षित बन्न सफल भइरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 का निर्देशक सुदर्शन थापालाई जन्मदिनको अवसरमा बीएम मनोरञ्जन समाचारको तर्फबाट हार्दिक शुभकामना। अरुणदेव जोशीको निर्देशनमा बन्न लागेको नेपाली चलचित्र होरी विश्वको प्रतिष्ठित film development lab Toronto film ल्याबमा समावेश भएको छ। कोभिडका कारण भौतिक रूपमा ल्याब सञ्चालन गर्ने अवस्था नभएपछि टोरिनो फिल्म ल्याबले यस वर्ष अनलाइन ल्याब सञ्चालन गर्ने घोषणा गरेको थियो। सोही अनुरूप सुरु गरिएको टोरिनो ल्याबमा चलचित्र होरी छानिएको हो। अरुणदेव जोशीकै पटकथा रहेको चलचित्र होरी माओवादी द्वन्द्वको समयको कथा हो। सुदूरपश्चिमको दार्चुलामा छायाङ्कन हुने भनिएको चलचित्र होरी मुख्य रूपमा डोटेली भाषामा रहने निर्माण पक्षले जनाएको छ। सरोज शर्मा सापकोटा निर्माता रहेको चलचित्रको नाम होरी डोटेली भाषाबाटै लिएको हो। लोकप्रिय होली पर्वलाई डोटेली भाषामा होरी भनिन्छ। होरी चलचित्र यसअघि पनि युरोपियन फिल्म डेभलपमेन्ट ल्याब लिममा सहभागी भइसकेको छ। यही सेप्टेम्बर 14बाट सञ्चालन हुने ल्याबमा विश्वभरिबाट 12 चलचित्र प्रोजेक्ट छानिएका छन्, जसमध्ये दक्षिण एसियाबाट भारतको एक चलचित्र र नेपालको होरी छानिएको हो। नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4 दर्शकहरूको पर्खाइमा रहेको चलचित्र बन्न सफल भइरहेको छ, जुन चलचित्र यति बेला निर्माणकै क्रममा रहेको छ। लकडाउन सुरु हुन अघि फ्लोरमा निस्किएको चलचित्र कोरोनाको कारण देश लकडाउन भएसँगै उक्त चलचित्रको छायाङ्कन पनि प्रभावित बन्न पुगेको छ। नायिका हुँदै चलचित्र ए मेरो हजुर 2बाट निर्देशन यात्रामा हात अगाडि बढाएकी नायिका तथा निर्देशक झरना थापाले निर्देशन गर्न लागेको तेस्रो चलचित्र ए मेरो हजुर 4 को छायाङ्कन लगभग 35% सकिसकिएको पनि बताइएको छ। नेपाली कथानक चलचित्र दाइजोमा अभिनय गर्दै नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका झरनाले चलचित्र धर्मसङ्कट, ए मेरो हजुर, तकदिर, मुगलान, सौभाग्य, मन पराएमा लाए, कहाँ छौ कहाँ, सुख दुःख लगायत दर्जनौं नेपाली चलचित्रहरूमा अभिनय गरी नेपाली चलचित्रका दर्शकहरूको मन जित्दै आएकी उनै नायिकाले निर्देशन गरेको यसअघिका चलचित्र ए मेरो हजुर 2 र 3 ले पनि व्यावसायिक सफलता बटुल्दै उनलाई एक सफल नायिकाको साथसाथै एक सफल निर्देशकको रूपमा पनि परिचित गराउन सफल भइसकेको छ। त्यसैगरी चलचित्र ए मेरो हजुर 2 को सफलतापछि नायिका तथा निर्देशक झरना थापाले निर्देशन गरेको दोस्रो चलचित्र हो ए मेरो हजुर 3। उक्त चलचित्रले पनि दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। जुन चलचित्रमा नेपाली चलचित्रका स्टार नायक अनमोल केसी र नायिका तथा निर्देशक झरना थापाकी सुपुत्री सुहाना थापाको मुख्य भूमिका रहेको थियो। सुहानाको चलचित्र ए मेरो हजुर 3 डेब्यू चलचित्र रहेको छ भने उनले डेब्यू चलचित्रबाट नै दर्शकहरूको मन जित्दै प्रशंसा बटुल्न सफल हुनुका साथै अनमोल र सुहानाको जोडीलाई पनि दर्शकहरूले निकै रुचाएका थिए। यसै क्रममा चलचित्र ए मेरो हजुर 3बाट अभिनय यात्रा सुरु गर्दै दर्शकहरूको मन जित्न सफल भएकी नायिका तथा निर्देशक झरना थापाकी सुपुत्री नायिका सुहाना थापालाई गत बिहिबार सामाजिक सञ्जाल इन्स्टाग्राममा ए मेरो हजुर 4 कहिले रिलिज हुन्छ भनेर एक प्रशंसकले सोधेको प्रश्नको जवाब दिने क्रममा उनले चलचित्रमा आफूले निर्वाह गरेको भूमिका पनि खुलाएकी छिन्। नायिका सुहानाले सही समय आएपछि चलचित्र ए मेरो हजुर 4 प्रदर्शनमा आउने बताउनुका साथै आफ्नो अनुहार लुकाएर एक तस्बिर पोस्टाएकी छिन्। चलचित्रको छायाङ्कनको क्रममा लिएको उक्त तस्बिरमा उनको हातमा एक खरिपाटी छ, जसमा उनको परिचय खुलाइएको छ। सुहानाको हातमा रहेको खरिपाटीमा नाम आर्या महर्जन, पेसा विद्यार्थी, घर पाटन दरबार स्क्वायर, उमेर 19 वर्ष र अपराध गुण्डागर्दी र मापसे उल्लेख गरिएको छ।